बालेनको क्रेज देखिसके पछाडि एमाले भित्र पुरै भूकम्प गएको छ भन्ने कुराको जानकारी हामीले पाइसकेका छौँ, हैन। एमाले भित्र अहिले यो चुनावलाई कसरी अर्को 5-6 महिना सार्ने भन्ने विषयमा छलफल सुरु भइरहेको छ भित्री रूपमा। अहिलेको अवस्थामा चुनावमा गयौँ, चुनावमा धुलो पिठो हुने गरी हार्ने अवस्था देखिसके। अब हुँदा हुँदा केपी ओली आफू हार्ने लगभग उनलाई चाहिँ एक किसिमको सेन्स आइसकेको छ, किनभनेदेखि उनले जसरी आफ्नो मन्तव्यहरूमा बालेन शाहलाई बारम्बार कटाक्ष गरिरहेका छन्, उनी बालेन शाहबाट निकै त्रसित छन् भन्ने त्यहाँबाट देखिन्छ। अनि जब बालेन शाहले यो देश दौडा गरिरहेका छन्, त्यहाँ देखेको त्यो जुन भिडभाड होइन, उसको पपुलारिटी, मान्छेहरूले गरेको माया, त्यसले विशेष गरी एमाले, विशेष गरी केपी ओली एकदम त्रसित भएको कुरा हामीलाई थाहा भइसकेको छ। केपी ओलीले कसरी हुन्छ, किनभने अहिले केपी ओलीसँग कुनै पनि मास छैन पछाडि, उनीहरूको कार्यकर्ता हुन्, मुस्किलले 200 जना आउँछन् होला उनले आह्वान, केही कुराको आह्वान गर्यो भने। उनले टुच्च टुच्च केही कुरा दिन थालेका छन् कि यो अलिकति माहौललाई भाँड्न सकिन्छ कि भनेर हो। माहौललाई कसरी भाँड्ने भन्दा जब एउटा ठुलो सङ्ख्यामा भिड सडकमा ओर्लिन्छ जान्छ अनि माहौल भाँडिने हो, होइन। त्यो माहौल भाँड्नको लागि मैले बोलेका कुराहरू कतिको प्रभावकारी हुन्छ यो माहौल भाँड्नको लागि भनेर पहिलो उनले हाने। मलाई चाहिँ एयरपोर्टमा चेक जाँच गरियो, सुन तस्कर जस्तै चेक जाँच गरियो, अब आन्दोलन गर्नुपर्छ भनेर भने। अब त्यति भनेपछि अलिकति कार्यकर्ताहरूमा जोस जाँगर सडकतिर केही आइहाल्छन् कि आफ्नो नेतालाई यसो गराइरहेछ भनेर चाहिँ एउटा जुलुस सुलुस आइहाल्छ कि भन्ने यिनको त्यो के थियो। तर तिनले भने सेलायो, कोही चरो मुसो कसैले पनि त्यसलाई चाहिँ रियाक्ट गरेन। अहिले पछिल्लो समय बारम्बार यसले सरकारप्रति लक्षित गरेर सरकार एउटा पार्टीलाई सहयोग गर्न अगाडि सरेको छ भनेर भने। सरकार आफ्नो काममा लागेको छ, न सरकारको प्रधानमन्त्रीको केही मन्तव्य आउँछ, न मन्त्रीहरूले केही बोलिरहेका छन्। उनले त सिर्फ यो इलेक्सन हुनुपर्छ भनेर इभन एउटा सामान्य मान्छे हो नि बालेन शाह, उसलाई भौतिक आक्रमण भयो भने उनको समर्थकहरू त सडकमा आउने सम्भावना देखेको छ नि त। उनीहरूको समर्थकहरू सडकमा आयो भने त फेरि नेताहरूको घर जल्छ नि त, फेरि भौतिक संरचनामा आक्रमण हुन्छ नि त। त्यो देखेर तिनलाई सुरक्षा दिएको छ, केपी ओलीलाई सुरक्षा दिएको छ, प्रचण्डलाई सुरक्षा दिएको छ, गगन।